स्वाभाविक रूपमा कमजोर हुन्छ नि माओवादी त, त्यसै कमजोर हुन्छ नि,
अघिल्लो चुनाव भन्दा नि कमजोर हुन्छ यसचोटि
कमजोर हुन्छ नि, अघिल्लो चुनाव भन्दा त्यसै कमजोर हुन्छ नि।
स्थानीय तहमै।
अब यहाँको प्रतिस्पर्धा भनेको जहीँ तहीँ नेपाली काङ्ग्रेस र एमालेको हुन्छ। माओवादीलाई अहिले सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने अवस्था हो, सङ्कटमा छ।
सङ्कटमा छ माओवादी।
अब सङ्घीय संसदमा त एमालेसँग चाहिँ गठबन्धन भएको हुनाले उसको चाहिँ मत के अरे प्रतिनिधित्व राम्रोसँग भएर आयो होइन। तर अब माओवादी केन्द्रले आफ्नै बुतामा कति ठाउँ जित्ला त्यो एउटा कुरा छ नि त। त्यो मङ्सिरसम्म यो चुनाव पर्खिने हो भने अलिक गाह्रो हुनसक्छ, बरु चाहिँ नि वैशाखमै जाउँ भन्ने प्रचण्डको तर्क हुनसक्छ। संविधानको जुन स्पिरिट छ, मर्म छ, भावना छ, यहाँ मर्म र भावनाको कुरा छ, प्रष्ट व्यवस्था छ नि त। त्यो प्रष्ट व्यवस्थालाई अन्यथा गर्ने गरी निर्वाचनको तिथिमिति घोषणा गरिनुहुन्न र त्यसलाई अन्यथा गर्ने प्रयत्न गर्नु हुँदैन, त्यो दुष्प्रयत्न हुन्छ। अनि मन्त्रीको तपाईँको सहमति बेगर त्यत्रो काम हुन्छ, हुन सक्छ होइन?
भनेको योगेश भट्टराई दोषी छन् यसमा।
स्वाभाविक रूपमा दोषी छन् नि, कुरै छैन नि तपाईँको। यसरी यो त बदमासी हो नि त, यो बदमासी हो। त्यसले गर्दा राज्यको निकाय दोषी छ। यो चाहिँ वास्तवमा लिने मान्छेभन्दा दिने मान्छे अपराधी हुन्छ। क्याबिनेटमा पनि छलफल हुनसक्छ, नारायणी सङ्ग्रहालयको कुरा हो। एकैचोटि चाहिँ त्यो बलमिचाइ गरेर हान्छु, ठोक्छु, भत्काउँछु, मात्र म ठेगान लाउँछु, तह लाउँछु भन्दै मन्त्रीले यसरी चाहिँ ठाडो पुछर लाउने कुरा, यसरी औलो ठडाउँदै हिँड्ने कुरा स्वाभाविक छैन र त्यो मर्यादा र तहले दिँदैन। फुटको कुरा मात्रै छैन कि यहाँ KP Oli versus Prachanda, KP Oli versus Madhav Kumar Nepal भन्ने यो अवस्था छ क्या यहाँ। कार्यकाल पुरा गर्नुभन्दा अगाडि नै चुनावमा होमिनुपर्छ, जानुपर्छ भन्ने कुराको यो बेतुकको तर्क हो। यसलाई म बेतुकको तर्क भन्छु। चुनाव त संविधानले गराउने होइन नि, निर्वाचन सम्बन्धी ऐनले गराउने हो। ऐन चाहिँ जे मौजूदा ऐन छ त्यो ऐनलाई या त राजनीतिक दलले त्यो संशोधन गर्नु पर्यो, त्यो ऐन चाहिँ कायम राख्ने, त्यो ऐनलाई मान्ने, अनि चुनाव चाहिँ फेरि पछि धकेल्छु भन्न पाइन्छ, पाइँदैन नि। स्थानीय तहको निर्वाचनमा अनि प्रदेशको निर्वाचनमा, सङ्घीय संसदको निर्वाचनमा काङ्ग्रेस त्यति गठबन्धनमा जान्छ भन्ने मलाई लाग्दैन। केपी ओलीको र माओवादी केन्द्रको बिचमा प्रतिस्पर्धा भइरहेको बेलामा अनि के हुन्छ त भन्दाखेरि केपी ओलीले कि त आफू जित्नु पर्यो कि त काङ्ग्रेसलाई मतदान गर्नु पर्यो, यो अवस्था आउन सक्छ। स्थानीय तहदेखि सङ्घीय संसदको प्रदेश हुँदै सङ्घीय संसदसम्मको निर्वाचन समयमै हुनुपर्छ।
स्वागत छ डाक्टर साहब सुनौलो नेपाल।
धन्यवाद महाराज।
विगतमा चाहिँ केपी ओलीले संसद विघटन गरेर चुनावमा जाँदा प्रतिगमन भयो भनेर नयाँ गठबन्धन बनाएका दलहरू अब तुरुन्तै चुनावमा जाने भन्ने खालको अवस्था देखिन थालेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अनि वास्तवमा अहिलेको गठबन्धनको जुन गठजोड छ नि, यो गठबन्धनले संसदको कार्यकाल पुरा गर्नका लागि बनेको गठबन्धन हो यो। अब बिचैमा निर्वाचनमा जाने नै हो र जानु नै पर्ने थियो भने मतलब केपी ओलीले गर्नुभएको विघटनलाई विरोध गर्नुको कुनै औचित्य थिएन। त्यसको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा गइरहनु पर्ने अवस्था पनि थिएन होइन। त्यसले गर्दा सानातिना मसिना हल्ला हुन सक्छन्, गठबन्धनमा समावेश भएका केही दलहरूको आफ्नो चाहिँ विचार हुनसक्छ, ती दृष्टिकोणको बारेमा छलफल हुनसक्छ, छलफल हुन नसक्ने होइन, राजनीतिमा काफी छलफल हुन्छन्। तर यसलाई निष्कर्ष रूपमा अहिले नल्याउँ कि वास्तवमा यो गठबन्धनले यो संसदको कार्यकाल पुरा गर्छ। अब संसदको कार्यकाल पुरा गर्नलाई 8-10 महिनाको कुरा हो, धेरै लामो कुरा पनि छैन र स्वाभाविक रूपमा यो गठबन्धनले कार्यकाल पुरा गर्छ। त्योभन्दा अगाडि असमयमा निर्वाचन गर्नुको औचित्य देखिन्न। यो संसदले बिचैमा वास्तवमा अहिलेको संवैधानिक व्यवस्था अनुसार कार्यकाल पुरा गर्नुभन्दा अगावै विघटन गर्नुपर्ने कुनै पनि व्यवस्था छैन, थिएन। त्यही कारणले सम्मानित सर्वोच्च अदालतको यो आदेश हो, फैसला हो। अब बिचैमा निर्वाचनमा जानु थियो भने त्यसको औचित्य पनि रहन्न थियो। त्यसले गर्दा मलाई लाग्छ छिटपुट राजनीतिक दलबाट, यद्यपि गठबन्धनमा सामेल राजनीतिक दलबाटै यो कुराहरू पनि आएका छन्, प्रचण्डले नै भन्नुभएको कुरा होला भन्ने एउटा आएको छ होइन। तर त्यो मतलब त्यसलाई आधिकारिक धारणा अहिले नल्याउँ, नमानौँ।
जस्तो यो गर्दा यदि समयावधिभन्दा अगाडि नै निर्वाचनमा जाने स्थिति भयो भने त विगतमा केपी ओलीले जे भन्नुभएको थियो त्यही बाटोमा चाहिँ राजनीतिक दलहरू गए जस्तो देखिन्छ होइन?
देखिन्छ, स्वाभाविक रूपमा देखिन्छ नि। अहिले के को लागि जाने भन्नुहोस् न, सरकार चलेको छ, गठबन्धनमा कुनै खटपट पनि छैन, गठबन्धनलाई पूर्ण बहुमतको अवस्था छ, गठबन्धनमा कुनै चाहिँ बहुमत टुट्ने सम्भावना पनि देखिन्न, उहाँहरू बिचमा पारस्परिक सहमति पनि देखिन्छ। अनि साना मसिना तर्कले र कारणले चाहिँ त्यो चुनावमा जानुपर्छ, कार्यकाल पुरा गर्नुभन्दा अगाडि नै चुनावमा होमिनुपर्छ, जानुपर्छ भन्ने कुराको यो बेतुकको तर्क हो। यसलाई म बेतुकको तर्क भन्छु।
जस्तो अब प्रचण्डले चाहिँ राजनीतिक संयन्त्रको बैठकमा समयावधि भएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई अगाडि ल्याएर कार्यावधि सकिन लागेको स्थानीय निकायको निर्वाचनलाई पछाडि लाने भन्ने कुरा जुन उठाउनु भयो भन्ने विषय जसरी बाहिर आएको छ, यो चाहिँ किन प्रचण्डलाई चाहिँ स्थानीय निकायको चुनावभन्दा सङ्घको चुनाव चाहिँ अगाडि गरौँ भन्ने लाग्यो होला त?
किन हतारो पर्यो भन्ने कुरा होइन।
किन हतारो पर्यो त?
अहिले
समयावधि त स्थानीय निकायको पहिला सकिँदैछ,
हो, पहिलो कुरा त यो प्रचण्ड पुष्पकमल दाहालले भन्नुभएको कुरा कति आधिकारिक हो, यो पनि अब आज खुलस्त होला। आज पनि संयन्त्रको बारेमा नेता हो त्यसमा छलफल हुँदैछ होइन।
आजको चाहिँ स्थगित भयो।
मलाई लाग्छ प्रचण्डले एक्लैले यो विचार राखे पनि त्यो गठबन्धनमा समावेश भएका दलहरूले को साझा सहमति हुन सक्छ भन्ने मलाई लाग्दैन। किन संसदको कार्यकाल पुरा गर्नुभन्दा अगावै निर्वाचनको अवस्था पनि विद्यमान छैन, देखिन्न। र अर्को कुरा जहाँसम्म स्थानीय तहको निर्वाचन हो कि वास्तवमा संविधानले 5 वर्षको कार्यकाल भनेर स्थानीय तहको कार्यकाल निश्चित गरेको छ। त्यो एउटा संवैधानिक व्यवस्था हो। संवैधानिक व्यवस्था अनुसार जेठ 5 गते संसद के अरे स्थानीय तहको कार्यकाल पुरा भएको मानिन्छ, आगामी 79 साल जेठ 5 गते। अब 2-3 महिनाको कुरा छ, 3 महिना के अरे 2 महिना अगाडि निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने ऐनको व्यवस्था छ। जेठ 5लाई कार्यकाल प्रारम्भ भएको मान्ने हो भने त होइन, मान्नु नै पर्ने छ। जेठ 5 गते 79 साल जेठ 5 गते स्थानीय तहको कार्यकाल प्रारम्भ भएको मितिलाई मान्दा, आधार मान्दा 2 महिना अगाडि निर्वाचन हुनुपर्छ भन्ने संवैधानिक व्यवस्थाले चैत्र 5 भन्दा ढिलो नगरी निर्वाचन गर्नुपर्ने हुन्छ स्थानीय तहको है। या त अब संसदमा अहिले मौजुदा ऐनलाई संशोधन गर्नुपर्ने अवस्था आउँछ, होइन भने यहाँ संविधान र ऐन बाजिएको भन्ने चर्चा परिचर्चा पनि चलेको छ। यसो हेर्दा संविधानले 5 वर्ष कार्यकाल रहनेछ भनेर किटानीका साथ व्यवस्था गरेको छ स्थानीय तहको कार्यावधि। अब त्यो 5 वर्ष कार्यकाल पुरा गरेको 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गर्न सकिनेछ पनि भनेको छ। यसको मतलब कार्यकाल पुरा गरिसकेपछि ती स्थानीय तहका जनप्रतिनिधिहरू कायम रहन सक्दैनन्, उनीहरूको कार्यकाल त 5 वर्षबाट एक दिन पनि बढ्न सक्दैन, फेरि कर्मचारीको जिम्मामा जाने हुन्छ स्थानीय तह होइन। यो चाहिँ भ्याकुमको अवस्था सिर्जना हुन्छ, भइरहेको संवैधानिक व्यवस्थालाई एउटा चुनौती पनि हुन्छ। तिनै संविधानको हामी चाहिँ कार्यान्वयन गर्ने भनेर आएका राजनीतिक दलहरूले फेरि संविधानलाई छेदविच्छेद गर्ने काम गर्छन् होला भन्ने मलाई लाग्दैन। त्यो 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 कल्पना पनि नगरौँ। तर अब त्यसो हो भने के गर्ने त भन्दा निर्वाचन ऐनले प्रष्ट के भन्छ भने स्थानीय तहको निर्वाचन सम्पन्न भएको अथवा कार्यकाल प्रारम्भ भएको 5 वर्ष पुग्न 2 महिना अगाडि निर्वाचन सम्पन्न भएको हुनुपर्नेछ भनेको छ।
भनेको जेठ 5 गते नयाँ जनप्रतिनिधि त्यो कुर्सीमा आइसकेको हुन पर्यो भन्ने।
हो, जेठ 5 गते कार्यकाल पुरा सुरु गरेको मान्ने हो भने मान्ने हो भने यो कुरा होइन, मान्नु पर्यो हामीले। अब ऐनले प्रष्ट व्यवस्था गरेको छ। जेठ 5 को 2 महिना अगाडि भनेको चैत 5 हो, यो 78 चैत 5 मा निर्वाचनमा जानुपर्ने हुन्छ, निर्वाचनमा जानै पर्ने हुन्छ। या त तपाईँ चैत 5 मा निर्वाचन जानुहुन्न भने तपाईँले ऐन संशोधन गर्नुपर्छ। यो आधारमा त निर्वाचन आयोगको प्रस्ताव पनि म त युक्तिसङ्गत देख्दिनँ। आखिर कानुन त 2 महिना अगाडि भनेपछि वैशाख 14 र 20 को 22 को उसले प्रस्ताव गरेको छ, त्यसले त 2 महिना पनि बाँकी रहन्न नि, त्यो त चैतमै हुनुपर्ने हुन्छ नि, त वैशाखमा लगेर त गर्न पाइन्न।
भनेको चुनाव नगर्ने नियत चाहिँ राजनीतिक दलदेखि निर्वाचन आयोगसम्मको हो त?
निर्वाचन आयोगको चुनाव नगर्ने नियत हो भनेर भनिहाल्न मिल्दैन, तर उसको प्राविधिक कुरा के छ, प्राविधिक तयारीको कुराले पनि भन्न सक्छ होइन। त्यो त्यतातिर शङ्का नगरौँ, निर्वाचन आयोगलाई शङ्का नगरौँ। तर पनि निर्वाचन आयोगले हेर, चुनाव त संविधानले गराउने होइन नि, निर्वाचन सम्बन्धी ऐनले गराउने हो। ऐन चाहिँ जे मौजुदा ऐन छ त्यो ऐनलाई या त राजनीतिक दलले त्यो संशोधन गर्नु पर्यो, त्यो ऐन चाहिँ कायम राख्ने, त्यो ऐनलाई मान्ने, अनि चुनाव चाहिँ फेरि पछि धकेल्छु भन्न पाइन्छ पाइँदैन नि, त्यो त पाउने अवस्थै छैन।
जस्तो यो प्रचण्डसहित नेकपा यस र जनमोर्चाले पनि यो पहिला चाहिँ सङ्घ र प्रदेशको चुनाव गर्ने, स्थानीय निकायको चाहिँ पछि गर्ने भन्ने जुन कुरा उठाए, यसको पछाडि चाहिँ भर्खर भर्खर अब नेकपा यस पनि राजनीतिक दलको रूपमा ग्राउन्ड लेभलसम्म आफ्नो सङ्गठन विस्तार गर्दैछ, प्रचण्ड पनि अलिकति सङ्कटमै हुनुहुन्छ भन्ने विगतमा कुरा पनि आउँछन् बेला बेलामा।
होला
यो चाहिँ किन चाहिँ खास अगाडि गर्नुपर्ने देखियो त? सङ्घको र यो स्थानीय निकायको जनताले त स्थानीय निकाय स्थानीय तहको सरकार चाहिँ अलिकति प्रभावकारी भयो, स्थानीय तहको सरकारले राम्रो काम गरिरहेको छ भनिरहेको बेलामा स्थानीय तहको सरकार नै किन तारोमा पर्यो त?
अनि यो अहिले स्थानीय तहको सरकार तारोमा पर्ने कुरै भएन। स्थानीय त अहिले मौजुदा ऐनको व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनमा आगामी 79 साल जेठ 5 गते भित्रमा बहाली भइसक्ने गरी नयाँ निर्वाचन सम्पन्न हुनुपर्नेछ। मत परिणाम घोषणा भइसकेर उनीहरूको कार्यकाल प्रारम्भ हुने गरी निर्वाचन सम्पन्न हुनुपर्ने व्यवस्था छ।
तर यो प्रचण्डको प्रस्तावले त त्यो बाटोमा गएन नि त देश।
अनि प्रचण्डको प्रस्ताव आफैमा निर्णायक प्रस्ताव होइन। प्रचण्डले जे बोले त्यो नै निर्णय होइन र त्यो नै ऐन कानुन संविधान पनि होइन, होइन। प्रचण्डले आफ्नो कुरा राख्न सक्छन्, राख्न सक्नुहुन्छ उहाँले।
किन आयो त यो कुरा बिचमा किन आयो त?
अब यस्तो राजनीतिक लाभको कुरा पनि होला। अब के छ भने उहाँहरूका पनि मान्छे स्थानीय तहमा निर्वाचित भएका छन्। अब निर्वाचित भएका धेरै ठाउँमा निर्वाचित भएका होलान्। अब रेसियो अब माओवादीको चाहिँ नि केन्द्र, माओवादी केन्द्रका तर्फबाट पनि निर्वाचन के अरे स्थानीय तह निर्वाचन जित्ने केही धेरै ठाउँमा जनप्रतिनिधिहरू छन्।
अघिल्लो चुनाव त
यद्यपि चाहिँ नेकपा एमाले र काङ्ग्रेस बराबरका छैनन्, तैपनि उसका छन् नि त। सम्मानजनक अवस्थामा माओवादी केन्द्र पनि छ, लोकल लेभलमा छ।
छ।
तिनै माओवादी केन्द्रको जुन लोकल लेभलमा सम्मानित अवस्थामा छ जनप्रतिनिधिहरू, स्थानीय तहमा प्रतिनिधित्व छ, उनीहरू भएकै बेलामा बरु निर्वाचन सङ्घीय संसदको निर्वाचन सम्पन्न गर्न सक्ने हो भने जनमत बटुल्न पनि सजिलो होला कि उनीहरूका मान्छे पनि स्थानीय तहमा जनताको सम्पर्कमा छन्, जनताको सम्पर्कमा रहेर लोकल लेभलमा काम गरिरहेका छन्। उनीहरूको कार्यकाल पुरा हुनु अगावै नै भोलि चुनावमा लाँदाखेरि स्थानीय तहमै हार्लान्, अबको अवस्थामा त्यति मान्छे नआउलान्। अनि बरु अहिले चुनाव गराइदियो सङ्घीय संसदको भने त ती मान्छेहरू पनि भोट ब्याङ्कको रूपमा भोट बटुल्न सक्लान्, भोट सङ्कलन गर्न सक्लान् र अलिकति केही न केही सम्मानजनक स्थान चाहिँ सङ्घीय संसदमा प्राप्त गर्न सकिन्छ, हासिल गर्न सकिन्छ भन्ने यहीमा देख्छु। यो बाहेक अर्को देख्दिनँ म।
भनेको अघिल्लो चुनाव भन्दा पनि माओवादी अझ कमजोर हुने स्थिति चाहिँ माओवादी आफैले प्रचण्डले आकलन गरिसक्नु भएको छ।
स्वाभाविक रूपमा कमजोर हुन्छ नि माओवादी त, त्यसै कमजोर हुन्छ नि,
अघिल्लो चुनाव भन्दा नि कमजोर हुन्छ यसचोटि
कमजोर हुन्छ नि। अघिल्लो चुनाव त त्यसै कमजोर हुन्छ नि।
स्थानीय तहमै।
अब यहाँको प्रतिस्पर्धा भनेको जहीँ तहीँ नेपाली काङ्ग्रेस र एमालेको हुन्छ है। मलाई लाग्छ नेपाली काङ्ग्रेस र एमाले भन्दा पछाडि अब प्रतिस्पर्धा हुने भनेको माओवादी केन्द्र र एकीकृत समाजवादीको हो। अब एकीकृत समाजवादी र माओवादी केन्द्रको चाहिँ नि को तेस्रो हुने भन्ने चाहिँ उनीहरूको प्रतिस्पर्धा हुन्छ। त्यसपछिको त्यसमा तेस्रो हुनेको बाहेक त अर्को त चौथोमा पर्यो होइन। त्यसले गर्दा त्यो त राजनीतिक लाभ हानिका कुराले यी सब कुराहरू आएका हुन्। मलाई लाग्छ म एउटा राजनीति शास्त्रको विद्यार्थी पनि हो र म कानुनको विद्यार्थी पनि हो। कानुनको विद्यार्थीको आधारले के भन्छु भने म एउटा चाहिँ बलियो तर्क छ कि निर्वाचन वास्तवमा जेठ 5 गते 79 सालमा नयाँ स्थानीय तहका पदाधिकारीहरूले कार्यारम्भ गर्ने गरी निर्वाचन सम्पन्न भइसक्नुपर्ने अवस्था छ। यसलाई टारेर टार्न सकिन्न कि निर्वाचन आयोगले ऐनको आधारमा, ऐनको व्यवस्थाको आधारमा निर्वाचन सम्पन्न गर्ने हो, संविधान खोज्ने होइन। संविधानको आधारमा ऐन बन्ने हो। संविधानको आधारमा ऐन चाहिँ अहिलेसम्म त्यो ऐनलाई मान्ने, अनि अहिले आएर ऐन चाहिँ नि संविधानसँग बाज्यो भनेर यो कुरा यो बखेडा निकाल्न चाहिँ नि औचित्यपूर्ण हुन्न। त्यो बाज्यो भन्ने होइन, बाजेको छ, 5 वर्ष कार्यकाल तोकेको छ, त्यो पनि ठिक छ। तर 5 वर्ष कार्यकाल पुरा भएको 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गर्नुपर्ने भन्ने व्यवस्था संविधानले गरेको छ। त्यसो गर्ने बित्तिकै जेठ 5 गतेदेखि पदाधिकारी रिक्त हुन्छ स्थानीय तहमा। त्यो भइसकेपछि अनि फेरि कर्मचारीको जिम्मामा गयो। हामी के कर्मचारीलाई जिम्मा लाउने त? एउटा लोकतान्त्रिक परिपाटीमा यो वा त्यो तर्कले फेरि कर्मचारीलाई जिम्मा लाउँदै जाने हो त? त्यो त गर्न पाइन्न नि, त्यो त मिल्दैन नि।
फेरि एमाले यसमा चाहिँ विगत माओवादीले चाहिँ पानीमा ढुङ्गो हानेर त्यही छालमा खेल्न खोज्छ, विगतमा नि नेपाललाई अस्थिर बनाउन चाहन्छ माओवादीले भनेर एमालेका नेताहरूले अहिले विश्लेषण गरेका छन्। त्यस्तो पनि हुनसक्छ त?
अनि पानीमा ढुङ्गा, अब तर्क व्यङ्ग्य जे जस्तो भए तापनि प्रष्ट कुरा हो भने वास्तवमा चाहिँ माओवादीलाई अहिले सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने अवस्था हो, सङ्कटमा छ।
सङ्कटमा छ माओवादी।
अब सङ्घीय संसदमा त एमालेसँग चाहिँ गठबन्धन भएको हुनाले उसको चाहिँ मत के अरे प्रतिनिधित्व राम्रोसँग भएर आयो होइन। तर अब माओवादी केन्द्रले आफ्नै बुतामा कति ठाउँ जित्ला, त्यो एउटा कुरा छ नि त। आफ्नो बुतामा जित्न सक्ने धेरै ठाउँ त म देख्दिनँ। त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा गठबन्धनसँग सामेल भएर जाने कुरा होला। स्वाभाविक छ, गठबन्धनमा हामी सँगै बसेका छौँ, हामी गठबन्धनमा चाहिँ मिलेर जाउँ भन्ने कुरा माओवादी केन्द्रको पनि ठिक छ, काङ्ग्रेसको पनि ठिक छ, अरू सबैको पनि ठिक होला।
जस्तो अब गठबन्धन नै छ, गठबन्धनमा फेरि स्थानीय तहमा पनि गठबन्धन बनाएर जान सक्ने सम्भावना छैन र किन त?
यसो छ, राजनीतिमा गठबन्धनको सम्भावना छैन भन्न सकिन्न। गठबन्धनको सम्भावना जहिले तहिले हुन्छ र जोसुकैका बिचमा हुन्छ होइन। एमालेसँग काङ्ग्रेसको पनि हुनसक्छ, एमालेसँग चाहिँ नि माओवादीको पनि हुनसक्छ। राजनीतिमा यावत सम्भावनाहरू छन्, तर बढीभन्दा बढी सम्भावना भनेको अहिले चाहिँ गठबन्धनमा सामेल भएका दलहरू बिचको गठबन्धन हो होइन। तर त्यसमा चाहिँ नि उनीहरू गठबन्धन बनाएरै जान्छन् भन्ने चाहिँ नि एउटा अपेक्षा धेरैतिर छ। तर आम एउटा चाहिँ बुझाइ छ, के अरे धेरैको बुझाइ छ। तर मलाई लाग्दैन त्यो, मलाई लाग्दैन कि काङ्ग्रेसले यसरी गठबन्धनमा अब स्थानीय तहको निर्वाचनमा अनि प्रदेशको निर्वाचनमा, सङ्घीय संसदको निर्वाचनमा काङ्ग्रेस त्यति गठबन्धनमा जान्छ भन्ने मलाई लाग्दैन। मलाई लाग्दैन गठबन्धनमा, मलाई लाग्छ गठबन्धनमा जाँदैन भन्ने लाग्छ मलाई। किनभने यो त काङ्ग्रेस त्यसै पनि चाहिँ पहिलो चाहिँ नि लार्जेस्ट पार्टीको रूपमा आउँछ होइन, त्यो त उसको सम्भावना छ त्यहाँ, त्यो अवस्था छ नि त।
कम्युनिस्टहरू तितर बितर फुटेको अवस्था।
तितर बितर छन्, फुट छ, विभाजन छ, के छ कता छ होइन। त्यसले गर्दा त्यो फेरि यस्तो छ, फुटको कुरा मात्रै छैन कि यहाँ KP Oli versus Prachanda, KP Oli versus Madhav Kumar Nepal भन्ने यो अवस्था छ क्या यहाँ। यो के छ भने अब केपी ओली र काङ्ग्रेसको बिचमा प्रतिस्पर्धा भइरहेको बेलामा अब माओवादी केन्द्र र जसपाको रोल के हुनसक्छ भन्दा केपी ओलीका मान्छे हराउने रोल हुन्छ। अनि केपी ओलीको र माओवादी केन्द्रको बिचमा प्रतिस्पर्धा भइरहेको बेलामा अनि के हुन्छ त भन्दाखेरि केपी ओलीले कि त आफू जित्नु पर्यो कि त काङ्ग्रेसलाई मतदान गर्नु पर्यो, यो अवस्था आउन सक्छ।
काङ्ग्रेसलाई फाइदै फाइदा देखिन्छ।
अनि जसपा र चाहिँ तपाईँको चाहिँ केपी ओलीको बिचमा प्रतिस्पर्धा भएको ठाउँमा के हुन्छ त? जसपा र केपी ओलीको बिचमा प्रतिस्पर्धा भएको ठाउँमा त्यहाँ अवस्था के हुनसक्छ? माओवादीको रोल हुन्छ, त्यहाँ माओवादीको एमालेलाई हराउने जसपाले जिताउने हुनसक्छ, त्यो हुनसक्छ नि त।
आफू नजित्ने अरूलाई बिगारिदिने।
अनि आफू जित्न पर्ने ठाउँमा आफूले जित्ने होला, जसै जसपाको भोट चाहिँ माओवादी केन्द्रलाई पर्न सक्ला, अरूको भोट उपेन्द्र यादवजीको माओवादी केन्द्रलाई पर्न सक्ला, अथवा उपेन्द्र यादवजी र चाहिँ जसपाको भोट चाहिँ नि एकीकृत समाजवादीमा पर्न सक्ला होइन। तर ओली भर्सेस अरू हुने अवस्था आयो क्या यहाँ त। उपेन्द्र यादव भर्सेस ओली पनि हुने भयो नि त अब चुनावमा। फेरि उपेन्द्र यादव भर्सेस ओली हुने भयो, फेरि चाहिँ महन्त ठाकुरको पार्टी र भर्सेस फेरि उपेन्द्र यादव पनि हुने भयो, अनि त्यहाँ फाइदा फेरि ओलीलाई होला, नेकपा एमालेलाई होला। अनि कुनै पनि ठाउँमा अब माओवादी केन्द्र र एकीकृत समाजवादीलाई हराउनु पर्यो भने काङ्ग्रेसलाई होला। अवस्था यो छ नि त, अवस्था यो त ग्राउन्डमा त प्रष्ट छ त। ग्राउन्डमा यो अवस्था प्रष्ट भइसकेपछि त्यो अब यसलाई चाहिँ नि त्यो मङ्सिरसम्म यो चुनाव पर्खिने हो भने अलिक गाह्रो हुनसक्छ, बरु चाहिँ नि वैशाखमै जाउँ भन्ने प्रचण्डको तर्क हुनसक्छ। राजनीतिक रूपमा उहाँका लागि यो उहाँको ठाउँबाट हेर्दा स्वाभाविक तर्क हो, यसलाई चाहिँ जायज मान्नुपर्छ, नाजायज मान्नै हुँदैन होइन।
तर
म पनि प्रचण्डको पार्टीमा थिएँ भने मैले त्यही भन्ने थिएँ होला,
ओलीले प्रतिगमन गरे भनेर नयाँ गठबन्धन बनाएर सरकारमा आएका पार्टीले चाहिँ यो कुरा अहिले बिचैमा आएर गर्न सुहाउँछ त नैतिक हिसाबले?
त्यो सुहाउँदैन, सुहाउँदैन, नैतिक हिसाबले पनि सुहाउँदैन, राजनीतिक हिसाबले पनि सुहाउँदैन। र यहाँ त नैतिक र राजनीतिको कुरा छाडिदिनुहोस् महाराजजी, संवैधानिक हिसाबले मिल्दैन। कुन तर्कले तपाईँहरू चुनावमा जानुहुन्छ? तपाईँ हिजो सम्मानित सर्वोच्च अदालतमा जाँदाखेरि कार्यकाल पुरा गर्ने हामी कमिटमेन्टसँग गएको हो नि, र बिचमा संविधान यसरी चाहिँ नि यो कार्यकाल पुरा गर्नुभन्दा अगाडि विघटन गर्ने कुनै व्यवस्थै छैन। व्यवस्था नभएको संसदलाई विघटन गर्ने, प्रतिनिधि सभालाई विघटन गर्ने, अनि सम्मानित सर्वोच्च अदालतले यो चाहिँ संविधानमा भएको व्यवस्थाको विरुद्धमा भयो भन्ने, अनि कार्यकाल पुरा गर्नलाई कमिटमेन्टका साथ गठबन्धन बनाएर सरकार चाहिँ नेतृत्व सम्माननीय शेरबहादुर देउवालाई चाहिँ नेतृत्व गर्न आग्रह गर्ने, अनि यसरी सरकार चल्ने बन्ने अगाडि बढ्ने, अनि फेरि चाहिँ राजनीतिक लाभ हानिको कुरा चाहिँ विश्लेषण गरेर फेरि यसो हुन्छ कि उसो हुन्छ कि भनेर असमयमा अथवा वैशाखमा निर्वाचन गर्ने 79 वैशाखमा भन्ने कुरा यो बेतुको तर्क हो, यो सम्भव छैन।
तत्कालीन अवस्थामा प्रतिगमन गरौँ भन्ने। स्थानीय निकायको चुनाव कुनै पनि हालतमा समयमा हुनुपर्छ, प्रदेशको सङ्घको समयमा हुनुपर्छ भन्ने तपाईँको।
होइन, स्थानीय तहदेखि सङ्घीय संसदको प्रदेश हुँदै सङ्घीय संसदसम्मको निर्वाचन समयमै हुनुपर्छ। संविधानको जुन व्यवस्था छ, संविधानको जुन स्पिरिट छ, मर्म छ, भावना छ, यहाँ मर्म र भावनाको कुरा छ, प्रष्ट व्यवस्था छ नि त। त्यो प्रष्ट व्यवस्थालाई अन्यथा गर्ने गरी निर्वाचनको तिथिमिति घोषणा गरिनुहुन्न र त्यसलाई अन्यथा गर्ने प्रयत्न गर्नु हुँदैन, त्यो दुष्प्रयत्न हुन्छ।
अब कतिपय अवस्थामा चाहिँ तिनै तहका निर्वाचनहरू एकैचोटि गर्ने भन्ने विषय पनि बहसमा आउने गर्छ। यो चाहिँ के हुन्छ राजनीतिक हिसाबले अथवा?
होइन, तपाईँ एकैचोटि गर्ने भन्ने तर्कलाई अरू अरू तर्कलाई खण्डन गर्नलाई यो तर्क ल्याइएको हुनसक्छ होइन। अब स्थानीय तहको चुनाव अलि ढिलो गरौँ भन्दाखेरि ए ढिलो गर्ने खबरदार, किन ढिलो गर्ने, संविधानको समय सीमाभन्दा बढी त्यसले लामो तानेर कसरी गर्ने, कसरी चाहिँ संविधानको समय समय मिच्ने भन्ने कुरा आउँछ भनेर एकैचोटि यो खर्च बचाउने के के बचाउने भन्ने कुराले यो तर्क ल्याएको हुनसक्छ। यसबाट अलिक यो बलियो तर्क हुन्छ कि भनेर। तर तपाईँ जेसुकै भने पनि, तपाईँ एकैचोटि गर्छु भने पनि स्थानीय तहलाई तपाईँले मङ्सिरमा त लानु पर्यो नि त चुनाव, भनेपछि उनीहरूको कार्यकाल जेठमा सकिन्छ, निर्वाचन त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल पुरा हुन्छ। त्यति बेला फेरि तपाईँ कर्मचारीलाई जिम्मा दिनुहुन्छ भने तपाईँको लोकतान्त्रिक परिपाटी त फेरि खण्डित भयो त। तपाईँ भएको संवैधानिक व्यवस्था र लोकतान्त्रिक पद्धतिलाई तपाईँ खण्डित गर्दै हुनुहुन्छ भने त त्यो खण्डित गर्ने छुट तपाईँलाई छैन नि। यो तर्कले छुट गर्ने, त्यसमा ऐन संशोधन गर्नुहोस् न, ऐन संशोधन गर्नुहोस् कि ताकि निर्वाचित जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि पदाधिकारीहरूको पनि कार्यकाल फेरि 6 महिना बढोस्। त्यसो हो भने हुनसक्छ। होइन कर्मचारीकै जिम्मा लाउने, उनीहरू चाहिँ अब कार्यकाल पुरा भयो भनेर स्थानीय तहका पदाधिकारी, निर्वाचित पदाधिकारीहरू चाहिँ घरमा बस्ने, अनि कर्मचारीले चाहिँ स्थानीय तह हाँक्ने, अनि स्थानीय सरकार सुशासन, अनि फेरि चाहिँ तपाईँको जननिर्वाचित स्थानीय तह सरकार भनेर भन्ने लोकतान्त्रिक पद्धतिको उपहास हुन्छ। त्यो हुन्न,
त्यस्तो अवस्थामा फेरि लार्जेस्ट पार्टीको रूपमा रहेको नेकपा एमाले पनि यसलाई स्वीकार गर्ने अवस्था नदेखिन सक्छ।
नदेखिन सक्छ, देखिन्न नि त्यो त नदेखिन सक्छ होइन, देखिन्न, कसैले पनि स्वीकार गर्दैन नि।
यसले फेरि देश चाहिँ फेरि द्वन्द्वमा जाने, चुनावै नहुने स्थिति, फेरि अर्कै स्थिति आउँछ कि के हुन्छ त?
होइन, राजनीतिमा तपाईँको सम्भावना, सबै कुराको सम्भावना हुन्छ। जब तपाईँ चाहिँ टाइममा निर्वाचन गर्नुहुन्न, तपाईँको चाहिँ संवैधानिक हो गयो हो, संविधानले व्यवस्था गरेको समय सीमाभित्र निर्वाचन सम्पन्न हुनु पर्यो, लोकतान्त्रिक पद्धतिको चाहिँ जगेर्ना हुनु पर्यो, लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक अभ्यासमा हामीले चाहिँ टाइमली चाहिँ त्यो अभ्यास गर्न पर्यो होइन।
अघिल्लोचोटि 14 वर्षसम्म स्थानीय तहको चुनावै भएन।
त्यसको चाहिँ एउटा मर्म छ नि त, भावना छ नि, आशय छ नि। कार्यकाल 5 वर्ष भनेपछि 5 वर्षै हुन्छ नि त। 5 वर्ष भनेर 5 वर्ष एक दिन पनि तपाईँ लम्ब्याउन सक्ने छुट तपाईँलाई छैन, त्यो अधिकारको नाममा छैन तपाईँलाई। त्यसो हो भने तपाईँ संविधान संशोधन गर्नु। अहिले मेरो कुरा के हो भने, अरू धेरैको आम बुझाइको कुरा के हो भने, वास्तवमा तपाईँको संविधानमा 5 वर्ष लेखिएको छ स्थानीय तहको कार्यकाल भने 5 वर्ष त पुग्दैछ त, पुग्दैछ भनेपछि तपाईँले त 5 वर्षभित्रमै निर्वाचन गर्न पर्यो। तपाईँलाई यो अहिले संविधानले चाहिँ 6 महिना बढाउन सक्ने भनेर व्यवस्था गरेको छ, 6 महिना म्याद सकिएको 6 महिनापछिसम्म निर्वाचन गर्न मिल्नेछ भनेको छ, ऐनले चाहिँ भनेको छैन भन्दै हुनुहुन्छ। यो तर्क ल्याउनु भएन के। तपाईँले चाहिँ संविधानले के भन्यो के भनेन भन्ने कुरा त हिजो ऐन बनाउँदा जान्नु पर्थ्यो नि त। त 5 वर्षका लागि निर्वाचित भएको चाहिँ तपाईँको जनप्रतिनिधिलाई तपाईँले संविधानले भने पनि संविधानको स्पिरिट त्यो होइन। संविधानको स्पिरिट के हो भने वास्तवमा तपाईँ त्यतिखेर निर्वाचनै हुन नसक्ने परिस्थिति पो विद्यमान सिर्जना हुन्छ कि। तपाईँ यो कुरालाई जस्टिफाई कसरी गर्नुहुन्छ त? 5 वर्ष कार्यकाल भनेर संविधानमा किटानीका साथ व्यवस्था भएको छ। संविधानमा 5 वर्ष कार्यकाल भनिसकेपछि तपाईँले 6 महिनाभित्रमा 5 वर्ष कार्यकाल पुरा भएको 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गर्न सकिनेछ भन्ने व्यवस्थाले सकिनेछ, गर्नुपर्ने छैन, सकिनेछ। सकिनेछ भनेको त सबभन्दा त्योभन्दा बेटर टाइममा गर्न सकिने हो नि त, सक्नु पर्यो नि त। सकिने भनेको त यसको मतलब त्यहाँ नसक्ने परिस्थिति सिर्जना भयो कि वा चाहिँ तपाईँको कुनै महामारी चल्यो, कुनै चाहिँ प्राकृतिक विपत्ति आइलाग्यो, प्रकोप आइलाग्यो, अथवा चाहिँ राजनीतिक द्वन्द्व भयो, मुलुक एउटा कन्फ्लिक्टमा फस्यो, जसरी चाहिँ तपाईँको 52 सालदेखि जनयुद्धको नाममा मुलुक चाहिँ एउटा कन्फ्लिक्टमा गएको थियो होइन। त्यतिखेर चाहिँ एउटा पिस सेटल गर्नुपर्ने अवस्था थियो, शान्ति सम्झौता शान्ति वार्ता गर्नुपर्ने एउटा प्रक्रियाले टाइम लिन्थ्यो, पछि राजाले कु गरे, विभिन्न कुरा आयो। त यस्तो अवस्था त छैन नि अहिले, अहिले पनि छैन। अहिले एउटा त माओवादी मेन स्ट्रिममा पोलिटिक्समा छ, गभर्मेन्टमा पटक पटक बसेको छ। प्रचण्ड पुष्पकमल दाहालले दुई पटक सरकारको नेतृत्व गर्नुभएको छ।
अहिलेको गठबन्धनको मुख्य चाबी चाहिँ उहाँकै हातमा छ।
अहिले गठबन्धनको चाहिँ मुख्य चाबी छ, मुख्य नेताकै रूपमा हुनुहुन्छ उहाँ। भनेपछि मलाई लाग्छ प्रचण्डले पनि आधिकारिक रूपमा त्यसो भन्नुभएको होइन होला भन्ने मलाई लाग्छ। प्रचण्ड जस्तो सुझबुझ भएको नेताले त्यसरी चाहिँ निर्वाचनमा आफ्नो मात्रै माओवादी केन्द्रको मात्रै लाभ हानिको कुरालाई लिएर त्यो तर्क ल्याउनु भएको हो भन्ने कुरा म सहमत छैन होइन। मलाई लाग्छ आज सबै कुरा पुरा ल्याउनु भएकै हो भने त त्यो त राजनीतिमा बेइमानी हुन्छ, त्यो त राजनीतिक निष्ठाको राजनीति, लोकतान्त्रिक मर्म र अभ्यास विपरीतको कुरा हुन्छ त्यो।
यदि ल्याउनु भएकै नै हो भन्ने विषय आएछ बाहिर। अब यही बिचमा चाहिँ यो सरकारका विभिन्न गतिविधिहरूका बारेमा पनि चर्चा परिचर्चा भए, अघिल्लो सरकारले गरेका केही कामहरूको बारेमा आलोचना पनि भयो। अहिलेका पर्यटन मन्त्रीले तत्कालीन अवस्था नारायणी दरबार निजी कम्पनीलाई जिम्मा लगाएको विषय पनि आयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यसो रहेछ कि तपाईँको नेपालमा के रहेछ भने नि अहिले धेरै नेपालका तपाईँको सारा सार्वजनिक जग्गाहरू अब यस नारायण हिटी सङ्ग्रहालयको त त्यसो हुन्छ भने अन्त के को नै बाँकी रहेको होला र होइन। नारायण हिटी सङ्ग्रहालय, राजदरबार, त्यत्रो चाहिँ नि तपाईँको चाहिँ 240 वर्षको इतिहास भएको चाहिँ नारायण हिटी राजदरबार र शाहवंशको चाहिँ त्यत्र चाहिँ नि त्यो होइन त्यत्रो टेरिटोरी, भन नारायणी हिटी राजदरबार सङ्ग्रहालयको, नारायणी हिटी दरबार सङ्ग्रहालयको जग्गा पनि चाहिँ तपाईँको कफी सोपको नाममा भित्र नाइट क्लबको कुरा आउँछ, त्यहाँ रेस्टुरेन्टको कुरा आउँछ, त्यहाँ बारको कुरा आउँछ। यी सारा कुराको लागि चाहिँ नि तपाईँको ठेक्कापट्टा गरिन्छ। फेरि प्रक्रिया विपरीत चाहिँ जुन निकायको चाहिँ सहमति चाहिँ त्यो गरिन्छ। अझै पशुपति धर्मशालाको कुरा छ होइन, एउटा चाहिँ भारतको सहयोगमा बनेको, अहिले प्राइभेटलाई चाहिँ दिइन्छ। अनि त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ संरचनाहरू तयार गरिन्छन्, निर्माण गरिन्छ। अहिले भैरवाको कुरा आइरहेछ, कहाँको सुरज वैद्यलाई दिएको छ भन्ने कुरा। देशका यस्ता या तपाईँको यस्ता हजारौँ हजार बिघा, हजारौँ हजार रोपनी जग्गा यसरी चाहिँ तपाईँको गैर कानुनी प्रक्रियाले बेरितसम्म ढङ्गले लाभ हानि चाहिँ हिसाब शुभलाभको चाहिँ नाममा यसरी रातारात पोस्ने किसिमले जुन अनुचित किसिमले गैर कानुनी किसिमले यो दिएको छ, यो निन्दनीय छ।
अहिले धेरै बन्छ।
वास्तवमा यो भर्त्सना योग्य छ। यो चाहिँ वास्तवमा लिने मान्छेभन्दा दिने मान्छे अपराधी हुन्छ। मलाई लाग्छ लिने मान्छेको त हेर्नुहोस्, एउटा व्यापारिक समुदायले व्यापार गर्ने, बिट गर्ने, व्यापार गर्ने, लिने, फाइदा गर्ने भन्ने उसको धर्म नै हो। उसले राज्यले, अनि राज्यले बाबा दोष निर्दोष मैले भनिरहेको छैन, राज्यले दिने अनि व्यापारीले पाउने कुरा हो नि त।
व्यापारीको यसमा दोष छैन।
राज्यले नदिए त व्यापारीले पाउँदैन नि त। व्यापारी व्यवसायले त लिने, व्यवसाय गर्ने, व्यवसाय एउटा चाहिँ ट्रेड प्रमोसनको कुरा आउँछ, व्यापार वाणिज्य विस्तार गर्नुपर्ने हुन्छ, फाइदाको कुरा हुन्छ, राज्यलाई ट्याक्स बुझाउने कुरा हुन्छ। उसले पनि अनुचित प्रक्रियाबाट लिने कोसिस गर्नुहुन्न होइन। ऊ पनि एउटा देशको चाहिँ नागरिक हो, जिम्मेवार नागरिक हो। एउटा सधैँ व्यापारिक र व्यावसायिक भएर मात्रै सोच्न हुन्न। एउटा देशको माटो हातमा लिएर कसम खाएर देशभक्त एउटा नागरिकको रूपमा सोच्दाखेरि उसले, मैले, तपाईँले कसैले गर्नुहुन्न। तर पनि मैले दोषको बढी जिम्मेवार को भन्दा राज्यकै निकाय जिम्मेवार हो होइन। त्यो राज्यको निकायमा को थियो त्यति बेला? त्यति बेला मन्त्री को थियो, त्यति बेला चाहिँ डाइरेक्टर डिजीहरू को थिए। त्यतिखेर चाहिँ यहाँ भनिरहेको छ सचिवले, पर्यटन तत्कालीन सचिवले भनिरहनु भएको छ मैले यही कारणले सरुवा भयो भनेर। पटक पटक सरुवा भइसकेका छन् त्यहाँ सचिवको कुरा। महेश नेउपानेजीको सरुवा त्यही कारणले भएको रहेछ, त्यहाँबाट कृष्ण देवकोटाको सरुवा त्यही कारणले भएको रहेछ। उहाँहरूले त खोल्नु भयो त, खोलिरहनु भएको छ त, उहाँ त रेकर्डेड छ त उहाँहरूले कुरा। भनेपछि के कतिसम्म बदमासी हुँदो रहेछ, कुन हदसम्मको बदमासी हुँदो रहेछ। डिल गर्ने, डिल गर्न लाउने, काम गर्नुहोस् भन्ने, आदेश दिने, अनि सही नगर्ने, अनि मन्त्रीको तपाईँको सहमति बेगर त्यत्रो काम हुन्छ, हुन सक्छ होइन?
भनेको योगेश भट्टराई दोषी छन् यसमा।
स्वाभाविक रूपमा दोषी छन्, ती कुरै छैन नि तपाईँको। अब मन्त्रीले सहमति, मन्त्रीलाई ठेक्कापट्टा गरेको अनि त्यहाँका शर्त आफ्नो अधीनमा रहेका निकायहरूले गरेको कामको रेगुलेट गर्ने, त्यहाँको चाहिँ अनुगमन गर्ने, त्यहाँका फाइल, त्यहाँको ब्रिफिङ लिने दिने काम गरेको हुँदैन। मैले एउटा यसो गर भनेको थिएँ, अर्को गरेछ भन्न पाइन्छ? पाइँदैन नि त। उहाँलाई त थाहा हुनुपर्छ नि त। अब उहाँले चाहिँ यसरी चाहिँ रातारात लाभ लिनुभयो, कुम्ल्याउनु भयो भन्न मैले खोजिरहेको छैन, तर नैतिक रूपमा जिम्मेवारी हुन्छ कि हुँदैन मन्त्रीको? मन्त्रीको मातहतको निकायले गरेको कामको जिम्मेवारी हुन्छ कि हुँदैन? फेरि तिनै डिजी राख्नु भएको छ, भनिरहेछन् उनले कि यो मन्त्रीजीको आदेश बमोजिम मैले काम गरेको भनेर भनिरहेछन् नि त।
अब यस्तो विषयमा चाहिँ मन्त्री चाहिँ फस्दैनन्, कर्मचारी आएर फस्छन्। यसले चाहिँ अलिकति नेपाली जनताहरूमा जसले आदेश जसले दियो त्यो जोगिन्छ, एउटा कर्मचारी सामान्य लेभलका कर्मचारीहरू मात्रै फस्छन्। यो चाहिँ बालुवाटारदेखि ठुल्ठुला प्रकरणहरूमा, सुडान घोटालादेखि सबैमा यस्तै हुँदै आएको छ। यो चाहिँ के हो त अब?
अनि यो त के हो भने नेपालमा पहिलो कुरा हेर्नुहोस्, नेपालमा ब्युरोक्रेसी भनेको चाकरीबाज, चाप्लुसी, अनि चाहिँ एकदम मन्त्री जो आउँछ जस्तो आउँछ, हजुरको कार्यकाल बडा स्वर्णिम छ, बडा राम्रो छ, योग्य छ, कति राम्रो आहा भनेर चाहिँ फुर्क्याउने, फराक फुरुक पार्ने, चिल्लो चाप्लो गर्ने, चाकरी चाप्लुसी गर्ने, आफ्नो काम फत्ते गर्ने जातको रूपमा कर्मचारी, यहाँ अधिकांश कर्मचारीले आफ्नो चाहिँ चिनारी बिगारेको अवस्था हो होइन। मैले सबै कर्मचारी भनिरहेको छैन, केही कर्मचारी तपाईँको चाहिँ मन्त्रीले मौखिक आदेश दिने अनि उसले चाहिँ सिग्नेचर गरेर चाहिँ सम्झौता गर्ने भन्ने कुरा हुन्छ। तर म चाहिँ यो मन्त्रीको मौखिक आदेशको भरमा मैले यो काम गरेँ, सिग्नेचर गरेँ भने सिग्नेचरी पर्छ कि पर्दैन? सिग्नेचर गर्ने मान्छे पर्छ कि पर्दैन? पर्छ नि त।
त्यसले मन्त्रीलाई नै साइन गर्न लाउनु पर्छ।
मन्त्री होइन, निर्णय गर्न आउनु पर्थ्यो। त्यो प्रक्रिया, त्यो टेन्डरको प्रक्रिया रितसम्म बेरितको छ कि रितको छ, रितपूर्वको टेन्डरको आह्वान गर्नु पर्यो, पहिले त मन्त्रालय स्तरमा निर्णय गर्नु पर्यो, कतिपय क्याबिनेटमा लानुपर्ने स्थिति हुन्छ। नारायण सङ्ग्रहालयको कुरा मन्त्रीले मात्र दिएर दिइन्छ, क्याबिनेटमै लानुपर्ने पनि होला नि। यहाँ त क्याबिनेटमा लाँदाखेरि नहुने होला, मन्त्रीले गर्दा म फस्छु भन्ने, म मात्रै फस्छु भन्ने होला। उनले कर्मचारीलाई हराए, कर्मचारीले शुभलाभ, तत्कालीन शुभलाभ चाहिँ भरमा परेर भेटियो, आखिरी मन्त्रीले आदेश दिएकै छन्, काम चाहिँ सम्झौता गर्छु, एउटा चाहिँ बिडको प्रक्रिया चाहिँ टेन्डरको प्रक्रिया पुरा भएकै छ भनेर मात्रै हुन्छ। टेन्डरको प्रक्रिया पुरा गरेर मात्रै हुन्छ। प्रक्रियामा पनि त्यो एउटा आम चाहिँ आउने किसिमको क्राइटेरिया होला नि त, त्यहाँ एउटा सर्टेन पार्टी मात्रै आउने क्राइटेरिया हुन्छ। भनेपछि उसका लागि जस्तो क्राइटेरिया बनाउँदा ऊ आउने हो, छिर्ने हो, त्यही मात्रै क्राइटेरिया बनाइदिने लिने। यसरी यो त बदमासी हो नि त, यो बदमासी हो। त्यसले गर्दा राज्यको निकाय दोषी छ। यहाँ चाहिँ कर्मचारी, अब भारतमा हेर्नुहोस् ब्युरोक्रेसी कति बलियो छ। ब्युरोक्रेसीले चाह्यो भने त्यहाँको मन्त्रीले राजीनामा गरेर हिँड्छ, छोड्छ र मन्त्री लाइनमा आउँछ। किन कानुनको पालना गराउने नि तपाईँको राजनीतिक नेतृत्व भन्दा पनि कर्मचारीको नेतृत्व, कर्मचारी प्रशासन हो क्या, कानुनको एक्जिक्युट गर्ने।
यहाँ कर्मचारीहरू यहाँ चाहिँ दलका पछि लाएर घुस खानपट्टि बढी देखिए।
अनि कर्मचारीमा त तपाईँको दास मनोवृत्ति हाबी भयो, हजुरिया बजाउने, चाकरी गर्ने, अनि मन्त्रीको अगाडि चाहिँ आफ्नो डिफर गर्न नसक्ने, मन्त्रीको लागि चाहिँ काउन्टर लजिक दिन नसक्ने, त्यसका लागि चाहिँ प्रतितर्क हुन्छ नि, त्यो प्रतितर्कले कानुन सम्मत कुराको त तर्क गर्न पाइयो नि बाबा। मन्त्रीज्यू, माननीय मन्त्रीज्यू, यो चाहिँ मुलुकको चाहिँ प्रचलित कानुनी व्यवस्थाले यो चाहिँ नि उचित मानिन्न, यो चाहिँ कानुनको विरुद्धमा हुन्छ भन्न सक्नु पऱ्यो नि त कर्मचारीले। कुन कानुन सम्मत छ, कुन कानुन विपरीत छ। सबै मन्त्री कानुनको पोख्त त हुँदैनन्, सबै त्यतिकै वेल क्वालिफाइड पनि हुँदैनन्, सबै त्यतिकै वेल एक्सपिरियन्स पनि हुँदैनन्। बिचरा चाहिँ मन्त्रीहरूको मात्रै दोषी देखाउन पनि हुन्न, ग्राउन्डबाट चाहिँ जनताको भोट लिएर आएका हुन्छन्, तर कर्मचारी जस्तो शैक्षिक योग्यता, उपाधि र डिग्री हासिल गरेका पनि हुँदैनन्, होइन, त्यो पनि हुँदैनन्। त्यसले गर्दाखेरि उनीहरूलाई पनि बुझाउन सक्नु पर्यो बाबा, बुझाउन सक्नु पर्यो। आफूलाई लाभ हुने भयो भने ठिक छ मन्त्रीज्यू भन्ने, अनि आफूलाई लाभ नहुने कुरामा टाँग अडाइदिने, फाइल चाहिँ बिदा लिएर बस्दिने कर्मचारीको जात हो नि त यो, भन्न सक्नु पर्यो नि बाबा। कर्मचारीले बिदा लिएर बस्ने अनि त्यहाँबाट उम्किने सरुवा माग्ने भन्ने मात्रै उनले भन्न सक्नु पर्यो। नेपाल सरकारको कर्मचारीले नेपाल सरकारको मन्त्रालय, विभाग र निकायभन्दा बाहिर जान सक्छ? सक्दैन नि। अनि केही लागेर बिदा लिएर बस्दिने, भन्न नसक्ने बिदा लिएर बस्ने
अब त्यो प्रकरणमा चाहिँ अहिलेका मन्त्री अलिकति आक्रामक ढङ्गले आएछन्, जनताले पनि निकै रुचाएछन् यो विषय चाहिँ, यसलाई चाहिँ के भन्नुहुन्छ त? अहिलेका कतिपयले अलिक कार्यशैली पनि अहिलेका मन्त्रीको ठिक भएन, अलिकति आक्रामक ढङ्गले आए भन्ने पनि छ, विभिन्न खालका तर्कहरू छन्, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भयो?
होइन, ठिक छ। अब होइन मन्त्री, अहिले मैले कसरी लिएको छु भने वास्तवमा चाहिँ के छ भने मन्त्रीले जे कुरा उठाएको छन्, उठाएको कुरालाई मैले नाजायज भन्दिनँ। राज्यको श्री सम्पत्तिको संरक्षण हुनुपर्छ, त्यसको चाहिँ सदुपयोग हुनुपर्छ, त्यसको बेरितपूर्वक चाहिँ कसैले कसैलाई हस्तान्तरण गर्न पाइन्न र ठेक्का सम्झौताको नाममा वास्तवमा अनुचित क्षेत्रलाई व्यापारी व्यवसायीलाई दिन पनि हुन्न। र कतिपय यस्ता क्षेत्र छन् जुन क्षेत्र बढी सेन्सिटिभ पनि छन्, संवेदनशील पनि छन् र एउटा राष्ट्रिय गौरवको एउटा नेसनल प्राइडका हिसाबले त्यसलाई संरक्षण गर्नुपर्ने पनि हुनसक्छ। सबै क्षेत्रलाई नाफामा लान पनि खोज्न पनि हुन्न, होइन। जहाँसम्म नारायण हिटी सङ्ग्रहालयको कुरा छ, त्यसमा चाहिँ त्यो त्यसरी रेस्टुरेन्टलाई चाहिँ अब कफी सप भनेर चाहिँ जुन योगेश भट्टराईले भन्नुभएको छ, कफी सप चाहिँ वास्तवमा चाहिन्छ, त्यहाँ नदिने कुरा पनि हुन्न, किन विदेशी पनि आउँछन्। नेपालको चाहिँ यो चाहिँ नारायण हिटी राजदरबार रोयल प्यालेस, यहाँ चाहिँ प्यालेस म्यासेकर भएको थियो, यो कस्तो ठाउँ रहेछ, यसको लोकेसन के रहेछ, त्यहाँ जाने, घुम्ने, स्टडी गर्ने, होइन, तथ्याङ्क बटुल्ने, रिसर्च गर्ने, धेरै रिसर्चर स्कलरहरू पनि जाने आउने हुन्छन्, नेसनल इन्टरनेसनल हुन्छ। त्यहाँ बस्दा घुम्दा फिर्दा यसो कफी खाने, चिया खाने स्वाभाविक छ, त्यो रेस्ट गर्ने त्यो कुरा पनि हुन्छ। तर अहिले अन्यथा बजारमा आएको कुरा चाहिँ त्यहाँ नाइट क्लबको कुरा आयो, त्यहाँ के के कुरा आयो, त्यहाँ रेस्टुरेन्टको कुरा आयो, त्यहाँ कफी सपको मात्रै कुरा आएन भन्ने यो बेठिक छ, होइन। त्यो कफी सपको मात्रै कुरा थियो भने ठिक थियो, नम्बर 1। नम्बर 2, त्यो जसरी दिनु पर्थ्यो त्यसरी दिएको पनि देखिएन। जुन निकायको स्वीकृति चाहिन्थ्यो वास्तवमा त्यो मन्त्री स्तरको निर्णय, मन्त्रालयको निर्णय, क्याबिनेटको निर्णय नै हुन्छ नारायणी सङ्ग्रहालय जस्तो, त्यो पनि भएन। अब त्यसमा मन्त्रीले चाहिँ त्यसमा हात हाल्नु जायज कुरा हो, नाजायज होइन, तर मन्त्रीले चाहिँ आफै जाने, मान्छे लिएर जाने, ल भत्काउ यो तोड भन्ने, यसो गर्ने उसो गर्ने, त्यो चाहिँ राम्रो हुन्न। मन्त्रीले चाहिँ मन्त्रालयमा बसेर निर्णय गर्नु पर्यो र यो कानुन सम्मत छ कि छैन, उजुर बाजुर आउन सक्छन्, पर्न सक्छन्, उजुर बाजुरको हेरविचार गर्ने अध्ययन छानबिन टोली गठन गरिसकेपछि छानबिन टोलीको प्रतिवेदन आउँछ, प्रतिवेदन अनुसार त्यसको चाहिँ प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा तहमा छलफल हुन्छ, त्यो छलफल भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा निर्णय हुन्छ। निर्णय गरेपछि त्यो निर्णयले त्यसलाई भत्काउनु पर्ने हो कि त्यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्ने हो कि काम गर्न रोक्ने हो कि होइन, त्यसपछि चाहिँ पुरै चाहिँ भत्काएर पनि पूर्व अवस्थामै पुर्याउनु पर्ने हो कि त्यो त त्यसपछिका चरणहरू हुन्। अहिले ड्याङ्ग ठोक्ने, हान्ने, तोड्ने, भाँच्ने, भत्काउने भनेर मन्त्रीले चाहिँ बोल्नुहुन्न। त्यसरी
भनेको मन्त्री दलबलसहित फिल्डमै जानु उ गर्नु चाहिँ अलिकति
अनि तपाईँ छानबिन समिति गठन गरेर छानबिन समितिको प्रतिवेदन आउनुभन्दा अगाडि त बोल्न पनि हुँदैन नि। गैर कानुनी छ भने यसको हामी चाहिँ कानुन सम्मत छ कि छैन, अब छानबिन समितिको गठन भएको छ, यसो हेर्दाखेरि चाहिँ अहिले गैर कानुनी छ कि भन्ने हामीलाई शङ्का भयो, नहुनु पनि सक्ला। अब विस्तृत अध्ययनपछि यसको निष्कर्ष प्रतिवेदन आउने कुरा आइ नै हाल्छ, त्यसपछि जनसमक्ष यो सञ्चार भइहाल्छ, कम्युनिकेट भइहाल्छ होइन, सार्वजनिक भइहाल्छ। त्यसपछि कानुन सम्मत छैन भने यो बेरितको छ भने बदर हुन्छ, होइन कानुन सम्मत छ भने एक्जिक्युट हुन्छ, त्यो ठिक छ। जे हुन्छ कानुन सम्मत हुन्छ, कानुन सम्मत छैन भने कारवाही हुन्छ, दोषी उप कारवाही हुन्छ भन्ने कुरा हो कि। अब त्यो यता समितिको नाममा समिति गठन गर्ने, समितिले काम गर्दैछ भने अगाडि नै गर्न हान्ने ठोक्ने भत्काउने तोड्ने भनेर त्यसो गर्नु मन्त्रीको तहबाट मिल्दैन, हुँदैन।
त्यो चाहिँ अलि अराजकपन हो।
अनि त्यसरी त गर्न हुँदैन नि त। मन्त्री भएर बसेपछि त त्यो कानुन सम्मत छ कि छैन हेर्न कमिटी नै गठन गरिसकेपछि त्यसको निचोड रिपोर्ट प्रतिवेदन त आउनु पर्यो नि बाबा। त्यो प्रतिवेदनले के भन्छ अनि त्यो प्रतिवेदनको नि मन्त्रीले आफैले निर्णय गर्ने हो नि, त्यहाँ छलफल होला नि मन्त्रालयमा, मन्त्रालय स्तरमा एउटा टिमले होइन एउटा टिमले छलफल गर्छ, भोलि प्रधानमन्त्रीलाई पनि त्यो ब्रिफिङ गर्नुपर्ने होला मन्त्रीले होइन, क्याबिनेटमा पनि छलफल हुनसक्छ।
एउटा टिमले छलफल गर्छ पछि।
नारायणी सङ्ग्रहालयको कुरा हो, एकैचोटि त्यो बलमिचाइ गरेर हान्छु ठोक्छु भत्काउँछु मात्र म ठेगान लाउँछु तह लाउँछु भन्दै मन्त्रीले यसरी चाहिँ ठाडो पुछर लाउने कुरा, यसरी औलो ठडाउँदै हिँड्ने कुरा स्वाभाविक छैन र त्यो मर्यादा र तहले दिँदैन, नमिल्ने कुरा हो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। समसामयिक विषयमा आफ्नो कुरा राख्ने मौका पाउनुभयो, धेरै धेरै धन्यवाद।